अब सभामुखको प्रश्नको सन्दर्भमा अब यो दलहरूले तय गर्ने कुरा हो, आपसी सहमतिको आधारमा दलहरूले तय गर्ने कुरा हो, दलका नेताहरूले तय गर्ने कुरा हो भन्ने लाग्छ। व्यक्तिगत रूपले कुनै इच्छा आकाङ्क्षा, कुनै दाबी विरोधको विषय नभइकन चाहिँ यो चाहिँ दलहरूले आवश्यकता अनुसार तर्जुमा गर्ने विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा मलाई लाग्छ त्यति धेरै टिप्पणी गर्नुपर्ने विषय छ भन्ने लाग्दैन। त्यसको साथै अर्को धेरै टिप्पणी गर्न नपर्ने विषय के कारणले पनि हो त भन्दाखेरि चाहिँ सायद यो मुद्दा चाहिँ खास गरिकन गत यो सभामुख र उपसभामुखको निर्वाचनको बेलामा चाहिँ दुईटा पृथक पृथक दलको चाहिँ तर्फबाट निर्वाचन भएको अवस्था हो। संविधानमा चाहिँ दुईटा अलग दलबाट हुनुपर्छ भन्ने प्रावधान पनि रहेको अवस्था हो। पछिल्लो समयमा दुईटा दलको एकता भइसकेपछि अनि यो एउटै दलको पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको चाहिँ छ र यो मुद्दा चाहिँ अहिले विचाराधीनको अवस्थामा चाहिँ छ। दुईटा पदमध्येमा एउटा मात्रै रिक्त भएको छ, एउटा त रिक्त भएको छैन। एउटा रिक्त नहुँदासम्म चाहिँ सर्वोच्च अदालतको मुद्दा चाहिँ क्रियाशील भइरहन्छ, विचाराधीनको अवस्थामा रहिरहन्छ। अदालतमा मुद्दा विचाराधीनको अवस्थामा रहेको हुनाले चाहिँ सायद मलाई लाग्छ अब अदालतले छिटो फुकाउन सक्यो, छिटो चाहिँ मार्ग प्रशस्त गर्न सक्यो भने चाहिँ सायद यो दिशामा चाहिँ छिटो सहज हुनेछ भन्ने लाग्छ। या त त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु पर्यो, या त राजनीतिक रूपले चाहिँ तपाईँको दुवै पद रिक्त गरेर चाहिँ शून्यताको स्थितिमा लगेर प्रारम्भिक प्रकारको प्रक्रियाबाट निर्वाचन गर्ने प्रक्रियाबाट लानु पर्यो। र यो दुईटा चाहिँ एउटा राजनीतिक ढङ्गले निर्णय गर्ने विषय हो भने एउटा चाहिँ तपाईँको विधिको हिसाबले हेर्ने कुरा हो भन्ने लाग्छ। विधिको हिसाबले अहिले सर्वोच्च अदालतमा मुद्दा परिरहेको हुनाले खाली रिक्त स्थानमा कसले दावा गर्ने हो त, कुन दलले दावा गर्ने हो त भन्ने प्रश्न चाहिँ चित्र चाहिँ क्लियर भइसकेको छैन। त्यस कारणले दुईटै पद रिक्त भएको अवस्थामा चाहिँ अब दलहरूको आपसी सहमतिको आधारबाट चाहिँ कसले कुनमा दाबी गर्ने भन्ने कुरा हुन सक्छ, होइन। अहिले एउटा मात्रै रिक्त भएको अवस्थामा कसले दाबी गर्ने र कसले दाबी नगर्ने भन्ने कुरा चाहिँ चित्र क्लियर नभइसकेको हुनाले चाहिँ अहिले अदालतमा विचाराधीनको अवस्थामा रहेको हुनाले अदालतमा विचाराधीन रहेको अवस्थामा सायद मलाई लाग्छ त्यति धेरै चाहिँ टिका टिप्पणी गर्नुपर्ने विषय हो भन्ने लाग्छ। अदालतले जे फैसला गर्छ त्यो कुरालाई चाहिँ सायद मान्नुपर्ने हुन्छ नै।